भुन्टीलाई भुन्टीको सासु र नन्दले पागल बनाएरै छोड्ने योजना बनाएका थिए, तर आज भुन्टीले सपनामा सबै कुराहरू थाहा पाइसकेकी छिन् र सबै कुराहरू थाहा पाइसकिसकेपछि भुन्टीले आफ्नो सासूलाई भने मरणासन्न हुने गरी पिटेकी छिन्। आखिर आफ्नो सासूले थापेको जालमा आफै परेपछि व्हिलचेयरमा बस्न बाध्य भएकी भुन्टीको सासू बिचरा भुन्टीलाई यतिसम्म हेप्नसम्म हेपेकी थिइन् कि भुन्टीलाई खाना समेत नदिकन घरका सारा धन्दा कामहरू सबै गर्न लगाएकी थिइन्। स्कुल जानबाट वञ्चित गर्ने योजना बनाएकी थिइन् र भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई मार्ने योजना बनाएकी थिइन्। आखिर भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई मार्न सफल भएपछि भुन्टी भने आफ्नो बच्चाको यादमा तडपिरहेकी छिन् र आफ्नो बच्चाको यादमा तडपिरहेकी भुन्टी कसरी यस्तो अवस्था आइपुग्यो भनेर आफ्नो श्रीमान भूपेन्द्रले समेत अहिलेसम्म सत्य तथ्य कुराहरू प्रमाणहरू फेला पारेको छैन र भुन्टीलाई अब कसरी म यसलाई सुधार केन्द्रमा लगेर राखौँ भनेर आफ्नो भाइ र भूपेन्द्र मिलेर सुधार केन्द्रमा लिएर जान खोजिरहेका हुन्छन्। तर त्यति नै खेर भुन्टीको दाजु टोक्ले आइपुगेपछि ज्वाइँ साहब कहाँ जान लाग्नुभएको, बहिनीलाई कहाँ लिएर जान लाग्नुभएको भनेर टोक्लेले भनिसकेपछि भूपेन्द्र र भूपेन्द्रको भाइ त्यहीँ रोकिन्छन्। आखिर किन भूपेन्द्रले आफ्नो श्रीमतीलाई सुधार केन्द्र लान खोजिरहेका छन् त? ती भुन्टी निर्दोष छिन् भनेर भूपेन्द्रको बुवाले सारा कुराहरू भूपेन्द्रको बुवालाई थाहा छ, तर भूपेन्द्रको बुवाले आफ्नो श्रीमती र छोरीले गर्दाखेरि केही बोल्न सकिरहेको हुँदैन। आफ्नो बुहारीलाई यति माया गर्छन्, यति माया गर्छन् कि भूपेन्द्रको बुवाले आफ्नो बुहारीले दुःख पाएको र सासूले दुःख अनि नन्दले दुःख यातना दिएको कुराहरू सबै सम्झेर बुहारी नानी निर्दोष छ भनेर भनिरहेका हुन्छन्, तर पनि यो कुराहरू कसैले पत्याइरहेका हुँदैनन्। हो दर्शकबिन, अब के भुन्टीलाई सुधार केन्द्र पुर्याएरै छोड्छन् होला त? के गर्छन् होला त? भूपेन्द्रले आफ्नो भाइसँग मिलेर सुधार केन्द्र लिएर जानको लागि तम तयारी गरेका थिए, तर टोक्लेले रोक्न सफल भएको छ। हो दर्शकबिन, अब अर्को एपिसोडमा पक्कै पनि हामी भुन्टीलाई सुधार केन्द्र लिएर जान्छन् होला त र सुधार केन्द्र लानको लागि अब भुन्टीको दाजु टोक्लेले पक्कै पनि दिँदैन होला। यो जानकारीहरू हामी पक्कै पनि अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।